कांग्रेस युद्धलाई व्यवस्थापन गर्न तयार हो। कांग्रेस अहिले संविधान मिच्यो केपी शर्मा ओलीले, हामी सँगसँगै काम गरेको, अब यो व्यवस्थाभित्र यो व्यवस्था भत्काउन लागे भनेर कम्युनिस्टकै साथीहरूले आज चाहिँ नेकपा समाजवादी र माओवादी पार्टीले नै लौ अब यो संविधानको रक्षा गर्नु पर्यो, कांग्रेस अब जाग उठ र कांग्रेसले यो व्यवस्थाको रक्षा गरिदेऊ, हामी सँगै मिलेर अब रक्षा गर्नु पर्यो भनेपछि वास्तवमा व्यवस्था रक्षाको लागि हामीले काँधमा काँध, हातमा हात र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्था रक्षाको लागि एकता गरेको हो। यो कुनै कसैको दम्ब, कसैको चाहिँ सनकमा व्यवस्थालाई यो यत्रो बलिदानी, यत्रो त्याग, यत्रो सशस्त्र युद्ध अनि यत्रो समझदारी, सहमति, एकताको राजनीतिबाट आएको यो अध्यायलाई त्यसै समाप्त गर्न पाइँदैन भनेपछि हामीले राजनीतिक सहमतिको यात्रा गरेर यो मुलुकको व्यवस्थालाई स्थायित्व दिनलाई गठबन्धन गरेको हो। र हिजो केपी शर्मा ओलीको अध्यादेश खराब मनसायले ल्याइएको थियो, तर अहिलेको अध्यादेश यो मुलुकमा 5 वर्ष सरकार फेर्न मिल्दैन, संविधानमा व्यवस्था भएको गर्न पर्ने ठ्याक्कै 5 वर्षपछि मात्रै निर्वाचन हुने व्यवस्था मिलाएको हुनाले 5 वर्ष व्यवस्था चलाउनको लागि अध्यादेश अनिवार्य थियो, आवश्यक थियो, संविधानको रक्षाको लागि ल्याएको हो। त्यसकारणले यो संविधानको रक्षा गर्नको लागि यो गठबन्धन भएको हो। र आज प्रदेशमा पनि यहाँ एकलौटी सरकार थियो एमालेको, तर साथीहरूलाई किन बिच्काउनु भयो, किन संविधान मिच्न लाग्नुभयो? यति राम्रो जनताले पत्याएर दिएको, जानेर नजानेर लोभमा भ्रममा भन्छन् नि, लोभीलाई लाभले डढाउनेलाई त्रासले के के बाँड्नुभयो, बाँडेको लोभ र भ्रममा जनता रुनभुल्ल परेर मत हाले। आज जनता छ्याङ्ग भए, अब भोलि के गर्ने जनताले निर्णय गर्ने दिन आउँछ। अब गठबन्धनको संस्कारले, यो संस्कार संविधानको रक्षाको लागि, अब आउने निर्वाचनसम्म व्यवस्थाको रक्षाको लागि यो गठबन्धन निरन्तर जान्छ। यो गठबन्धनले जनताको व्यवस्थालाई संरक्षण गर्ने, प्रबन्धन गर्ने र मुलुकलाई दिगो शान्ति र दिगो चाहिँ के अरे जनताको खुसी ल्याउँछ। अब यहाँ इमान्दारितामा बेमानी छैन। यो गठबन्धनप्रति हामी सबै प्रतिबद्ध छौँ, शपथ खाएका छौँ कि कुनै पनि हालतमा अब जनतालाई अति भयो झुटको किताब बनाएर बजेट बनाएर अनि त्यो बजेट कुनै कार्यान्वयन नहुने, आजसम्म हेर्दै जाँदा हरेक वर्षको बजेट कार्यान्वयन भएको छैन।